भन भन।
नलिनु उघि नरहनु निन्द्रा नधेरै लिनु, कोहीदेखि नडराउनु रिस कतै कहिल्यै नउठ्ने हुनु। कमल प्रसाद सिवाकोटी। मङ्गलबारको हो जन्म मेरो। च्याङथाबु
फलैचा।
फलाइचा च्याङथाबु गङ्गामा भएको। विद्युतका शरीर रूप धरी गगनमा उड्नुभयो धरतसै, माला दिव्य र दिव्य वस्त्र जसका खड्कै छन् हातमा पनि। 87 वर्ष टेके होला भन्ने छ, हो होइन? 87 वर्षमा हिँड्दैछु होला। फर्किया छन् तिन लोकमा भगवती बहिनी हरिकी भनी, दुखित भई जगदुम्मीके चरणको ध्यान गर्दछु जो यहाँ।
दमन्ता सिवाकोटी।
हजुरको जन्म?
मेरो आङखोप माथि बरादाङदेखि मासतिर हो। आङखोप बरबोटै भन्छ हामीलाई।
आँखो भन्न
14 पुगेको थिएँ हौ म, 14 पुगेर 15 लागेको थिएँ।
म 21 वर्षको थिएँ। आफ्नो श्रिया हुने पछि सुख हुने धन्ना छिनी हाल है, आग लागि घरमा भएपछि फेरि कुवा नखन है। 5 भाइ छोरा हुँ, 5वटी दिदी बहिनी हुँ। ती अब सबै सकिएर एउटी दिदी र 3 भाइ दाजुभाइ छँदैछौँ। छैनन् लोभ समान दुर्गणहरू, चुक्ली ठुलो पाप हो। साँचो बोल यहाँ ठुलो तपस हो, शुद्ध मन तीर्थ हो। ओम नमो भगवते वासुदेवाय नमः।
आफूले जन्माएका छोराछोरी चाहिँ?
आफूले जन्माएका 3 भाइ छोरा एउटी छोरी मोठै।
हुनका लागि त 8जना थिए, 8जनामा अरू सबै गए। जाँदा एउटी छोरी 3 भाइ छोरा छँदैछन्।
चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै आयु रहँदै बरगद छँदै गाछमा।
83मा हिँड्दैछु। सन्चै छ,
सन्चै छ, आराम छ, खाइँदैछ, हिँड्दैछ। रोग भन्ने एउटा प्रेसर छ, यसको चाहिँ दम खोकी आफै भन्छ ऊ त, म त भन्दिनँ।
हिँड्दैछ। दम छ, खोकी छ, नसाको छ, बिमार त छ नि, तर देखाउनु भएको छैन। अब दबाई खुवाएर लुकाउनु परेको छ।
नाति पनाति 7 जना छन्।
जिन्दगीमा अहिलेसम्म आइपुग्दाखेरि यहाँहरूले मैले यो इच्छा चाहिँ पुरा गर्न पाइनँ भन्ने लागेको छ कि छैन कुनै त्यस्तो?
सरकारले दिएको भत्ता 5100 रुपियाँ चाहिँ अहिले यसपालि पुराण लाग्दा यही मन्दिरमा मैले सञ्चय कोषमा भनेर हालिदिएर 5100 रुपियाँ हालेको छु।
यतिका वर्ष बाँच्दाखेरि यो जिन्दगी के हो जस्तो लाग्छ?
अब यो केही होइन संसार, अब त गइए हुन्थ्यो भन्नेपट्टि गइयो, अघि बाँचिए हुन्थ्यो भन्दै दबाई गर्दै लड्दा पनि घाउहरू दबाई गर्थ्यौँ। अहिले चाहिँ अब जान पाए हुन्थ्यो भन्नेपट्टि लागिया छ।
केही वर्ष बाँचौँ जस्तो चाहिँ लाग्दैन हजुरहरूलाई?
अब छोडेको लाग्दैन, अब जान पाए हुन्थ्यो भन्नेपट्टि छ।
पुरा आयु होस्, 100 वर्ष झन्डै झन्डै काट्नु नै परेछ जस्तो लाग्छ, नमरियो जस्तो लाग्छ।
फलोस् फुलोस् राम्रो होस्, तेरो मेरो यो यसको यो यसको नहोस् यसको होस् भन्ने पक्षमा मेरो छैन। सबै गाउँघर इष्टमित्र धोबी चेली सबै लाटा गाँडाको सबै एउटै होस्, हे भगवान् म जस्तै हुनु परोस्, आयु लामो होस् भन्ने पक्षमा म गएको छु। छोराछोरी नाति नातिना बुहारीहरू पनातिको लागि म कति खुसी छु भने सर बोकालाई पानी हालेर पर्सिन्छन् नि, हो त्यसरी पर्सिन जस्तो लाग्छ मलाई। त्यस्तो छ, मलाई गुनासो छैन त्यसमा काहीँ केही। बुहारी नाति पनातिको सबै छोरा 3 भाइ छोराको छोरीको मलाई एउटै हुन्, एउटै हाँगो भन्ने पक्षको छु म।
बसिराख्नु भएको छ जेठा छोरासँग, कस्तो लागिरहेको छ?
एकदम ठिक छ, ठिक छ, बसिराखेको छु, खाइराखेको छु। तितो एउटा खानेकुरामा एउटा खोर्सानी चाहिँ भेट्यो भने उखेलिदिन्छु, अरू चाहिँ मलाई केही यस्तो मिठो नमिठो म केही भन्दिनँ प्रभु।
जीवनलाई पछाडि फर्केर हेर्दाखेरि यस्तो चाहिँ गल्ती गरिएछ भन्ने लाग्छ कुनै?
लाग्दैन मलाई, केही गल्ती पनि गरेको छैन। काहीँ मैले चाहिँ माफ मागेर उठ बस गरेर चाहिँ काहीँ गरे पनि छैन। ठुल्ठुला बडा साहब यता आउँदा गर्ने ऊ मान्नेहरू, प्रधान पञ्चहरू, उपप्रधानहरू, अध्यक्षहरूले लाई सबै मेरो चाहिँ मेरो लागि चाहिँ धन्यवाद मैले त्यसलाई यो यस्तो यो यस्तो भनेको छुइनँ। मलाई लागि मेरो लागि यहाँ सबैले जम्मै भेला भएर अध्यक्ष प्रधान पञ्च राई लिम्बू सबै भएर मलाई रोपेको मल हाल्ने एउटा, रोप्ने एउटा सिवाकोटीले खाँदैछ यो ठाउँको। एकदम आइदिए हुन्थ्यो, मलाई त भेटिदिए हुन्थ्यो, त्यहाँ जान पाए हुन्थ्यो, त्यहाँ पुग्न पाए हुन्थ्यो भनेर मैले नपुगेको ठाउँ कहीँ छैन। बाहुन डाकी पनि गएको छु, त्यता धर बिर्ता मोठ मुदो पर दमक उँधो सालदाजु मालदाजु सालदाजु कहाँ भान्जा भान्जीहरू सबै भेटघाट गरेर सबै आएर उता आश्रम मणिपुर गुप्ती नाम धरी सकिन घरमा पस्ने बखतमा पनि कस्ता रिचितले कस्तो भोग गरी यहाँ उत्रिने आउला भनी। परशुराम पनि गएको छु, तीर्थ पनि गएको छु, यता पोखरा पनि सबै काठमाडौँ कुना कोप्चा सबै घुमेर म थानको लागेपछि अब जान पाए हुन्थ्यो, पुग्यो होला ब्याज भन्ने पक्षको छु।
काठमाडौँ।
हजुरको केही भन्नु छ?
अब सबै परिवारमा राम्रो होस्, हुँदो होस्। अलिकति कमाएनन् खाएनन् भने मन दुख्छ। कमाउन जाँदा पनि कमाएर ल्याएर खाइदिए हुन्थ्यो, खुसी हुन्थ्यो।
खुसी लाग्छ
अब बुढाबुढीले दिउँ भने उपाय छैन।
छैन,
कमाउन् खाउन्, हामी यसो खाट टुङ्गेर बस्छौँ, बसिरहेछौँ।
यता खायो उता खायो बाख्राले खायो उता अल्झ्यो, त्यति मात्रै हेर्ने हामी अर्थोक सक्न छोड्यौँ।
सबै परिवारमा छोरीका छोराछोरी, छोरीका छोराछोरी, आफ्ना छोराछोरी, भान्जा भान्जी सबै टाकटुक मेरै हुन् जस्तो लाग्छ। सबैको होस्, भान्जा भान्जीको पनि होस्, नाति नातिनीको पनि होस्, छोरी ज्वाइँको पनि होस् भन्ने पक्ष लाग्छ मलाई चाहिँ।
नन्दैका कुललाई उजेर गरिदिया भक्तै प्रेम धरी, कंसैले गाई मार्नको मन गरे हातमा उठाए जसै। चिन्ता धेर हुँदा यो दृष्टि राजीको मनमा लहर्यो गयो, सम्झी झट्कन तहाँ जगत जननीको ताप गर्न लाग्नुभयो। मालिक 14 भुवनकी जो भगवती खातिर बज्रैमा गई लीला गर्नुभयो, यसो मतीजीका कोखबाट पैदा भई। सब गर्छन् शास्त्रै विरसित नारायण बरजाल धरी, हे दुर्गे सबलाई भर पनि दिने कमल सरीकी भई। तेज तम्रो पनि बाला सूर्य सरीको पूर्ण चन्द्रै झैँ, चारै बाहु चतुर्मुख अति कठोर शरणी पयोधार पनि धारण गर्नुहुने म पर्दछु शरणमा, मङ्गल दिनुहोस् भनी। ओम नमो भगवती वासुदेवाय नमः। हे कृष्ण गोविन्द हरे मुरहरे नाथ नारायणी नम वासुदेव।
कहिलेकाहीँ यसो ठास्स ठुस्स पनि पऱ्यो कि
हामीले गऱ्यौँ होला, त्यो चाहिँ खान पाइयो, काम गर्ने बेलामा चाहिँ त्यो झक्काझक आयो, त्यो आएको छैन भनेको छुइनँ, आउँछ, त्यो सबैको आएको, मेरो मात्रै नआएर सबैको आउँछ र अनि धन बनिन्छ, कमिन्छ।
होइन, मिल्न त त्योभन्दा बढी मिल्यो होला नि त, फेरि
ए मेरो एकछिनमा बास
धेर त माया नै भयो होला।
माया नि, माया माया त किन हुँदैन हौ। पापले मुक्त भएर भक्तहरू ती पुग्छन् परम पदमा, गाई धाप बिखे गिरिन् यदि भने सज्जन जाउँ गरी। झिक्छन् सोधितले त भक्त दुःख पर्दा उतार्छिन् सोधरी, प्रभाव यस्तो जानी जगत जननीको चरणमा मनैले शिर राखी कुरुपते परे जट शरणमा। स्तुति गर्ने मन भइकन अलिक कातर स्वर गरी।